इफ तपाईँ युएस कि त जापानको स्टकमा इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ here is something that you must know है, एकदमै इम्पोर्टेन्ट कुरा होइन। सो यो चाहिँ मार्केटको टाइम रिलेटेड हो है। अनलाइक क्रिप्टो होइन, क्रिप्टो चाहिँ like 24 hours a day होइन, 7 days a week जहिले पनि ट्रेड गर्न मिल्छ होइन। You can buy any time you want, sell any time you want. तर स्टकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टक चाहिँ you can only trade 5 days a week, Saturday Sunday छोडेर अरू दिन किन्न बेच्न मिल्छ। तर त्यसरी नै फेरि अब यसको पनि टाइम हुन्छ। जस्तै मार्केटको ओपन टाइम भने बिहानको 9 बजीदेखि बेलुकाको 5 बजीसम्म हुन्छ। यसको मतलब होइन, तपाईँले यो 9 बजीदेखि 5 बजीसम्म किनबेच गर्न मिल्छ, त्यसपछिको मिल्दैन, सिधै अर्को दिन सुरु हुन्छ। सो अर्को दिन 9 बजे जब सुरु हुन्छ, त्यसपछि मात्रै तपाईँले फेरि किनबेच गर्न मिल्छ। र यसरी नै युएसको चाहिँ 9:30 बजीदेखि 4 बजीसम्म हुन्छ। तर के हुन्छ भन्दाखेरि अब युएस र जापानको त हाम्रो टाइम डिफ्रेन्स धेरै छ होइन। उता राति हुँदा यहाँ बिहान हुन्छ, यहाँ बिहान हुँदा राति हुन्छ। त्यसको मतलब उता जब मार्केट खुल्छ नि होइन 9:30मा, यहाँको जापानको टाइम गर्ने हो भने चाहिँ यहाँ चाहिँ हाम्रो होइन युएस मार्केट चाहिँ जापानमा चाहिँ 11:30 बजी खुल्छ। सो कहिलेकाहीँ तपाईँले स्टक किन्न खोज्नुहुन्छ होइन दिनमा र स्टक किन्न मिल्दैन, त्यसको रिजन चाहिँ मार्केट क्लोज भएर हो है। ओभरनाइट ट्रेडिङ सेसनहरू पनि हुन्छ होइन, तर के हुन्छ भन्दाखेरि तपाईँले जब फ्रेक्सनल सेयर किन्न खोज्दै हुनुहुन्छ नि, जस्तै एउटा एप्पलको फुल एउटा सेयर नभएर 0.2 किन्न खोज्नु भइरहेछ अरे होइन, सो त्यो फ्रेक्सनल सेयर चाहिँ रेगुलर ट्रेडिङ आवर्स बाहेक अरू आवर्समा मिल्दैन। सो त्यही भएर चाहिँ समटाइम्स मेबी तपाईँको होइन त्यो किन्न खोज्दा किन्न नमिल्ने भइरहेको हुनसक्छ। बाई the way, अनि मैले इन्भेस्ट गर्न युज गरेर एप चाहिँ मुमु भन्ने हो है। अनि if you wanna invest through the same app है, मेरो लिङ्कबाट जानु होला होइन, त्यहाँबाट गयो भने you might get extra like 10,000 worth of share है। र यसरी नै अर्को भिडियोमा म यस्तै मुमुको होइन अर्को लाइक बिगिनर्स मिस्टेक गर्ने कुराहरू चाहिँ म भन्छु होइन। So make sure you follow me as well है त।